तपाईहरुले देखिरहनु भएको छ, जनताको अगाडि आएर एमसीसीको विरुद्धमा हामी छौँ भन्ने लुकी लुकीकन गएर पेपरबाट हामी तपाईँको एमसीसीलाई पास गर्छौँ भनेर शरण पर्ने यी दलालहरूलाई हामीले अब छोड्नु हुँदैन। यी दलालहरूलाई हामीले यो साइड पार्नुपर्छ साथीहरू।
हाम्रो शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण हाम्रो चाहिँ आग्रहमाथि आज दलाल सरकारका चाहिँ पुलिस दमन भएको छ। हाम्रा साथीहरूको हात खुट्टा भाँचेका छन्। हाम्रो नेतृत्वहरू आज चाहिँ कस्टडीमा लगेको छ। तर हाम्रो आन्दोलन जारी छ मित्रहरू, सम्पूर्ण देशभक्तहरू। जबसम्म एमसीसी खारेज हुँदैन हाम्रो आन्दोलन जारी राख्नेछ। यो दलालहरूले हामी होसियारी भन्न चाहन्छौँ। अब हामी हाम्रो आन्दोलन अझै यहाँबाट गएर हामी संसद भवनको अगाडि हामी पुग्ने हामी प्रयास गर्नेछौँ। यद्यपि हामीलाई फेरि रोक्ने दुस्साहस गर्नेछ। हाम्रो एक मुठी सास हुन्छ, हामी राष्ट्र स्वाधीनताको लागि लड्दैछौँ। आज दलालहरू त्यहाँ एमसीसी पारितको लागि त्यहाँ चाहिँ जम्मा हुँदैछ साथीहरू।
आज संसदमा नेपाली जनताको 3 करोड नेपाली जनताको करबाट पालिस पोषित यो चाहिँ सुँगुर चाहिँ मोटाएका सांसदहरू नेताहरू संसद भवनमा आज चाहिँ अमेरिकाको दबाबमा आज चाहिँ त्यहाँ संसद भवनमा आज चाहिँ एमसिसी हाम्रो नेपाली जनताको 3 करोड नेपाली जनताको असहमतिको बावजुद पनि टेबल गर्न गइराखेको छ। आज यहाँका दलाल सरकारहरू, दलाल नेताहरू, बुद्धिजीवीहरू बिकेका छन्। नैतिक रूपले उनीहरू एमसिसीको नेपालको 13 अरबभन्दा बढी उनीहरूले खाइसकेका छन्। अझ ती 55 अरब अमेरिकाले दिएको जुन उसमा रियाल चुहाएर उनीहरू व्यवहार उपहानामा नेपाली जनतालाई चाहिँ गुमराहमा राखेर अझ पारित गर्ने षड्यन्त्र तानाबाना बुन्दैछन्। आज यो प्रतिज्ञावादी संसदमा त्यो आज चाहिँ उनीहरूले पेश गरेर पारित गर्ने दिशामा गइराखेको छ। हामी कदापि यो पास हुनेवाला दिने छैनौँ। यो कदापि यो चाहिँ एमसिसीलाई खारेजीको अभियान हाम्रो जारी रहनेछ मित्रहरू। त्यसकारण हाम्रो साथीहरू हाम्रो तुरुन्त अहिले चाहिँ प्रहरी दमनको हामी घोर भर्त्सना गर्छौँ। हाम्रा नेताहरू घाइते भएका छन्। घाइते अवस्थामा, रक्तम्य अवस्थामा आज चाहिँ पुलिसले चाहिँ अमानवीय रूपमा भ्यानमा हालेर लगेको छ। हाम्रो अनिगिन्ती साथीहरू आज बिहानदेखि पक्रेको छ। हामी यो फाँसीवादी चरित्र, फाँसीवादी नेपाली यो जुन दलाल सरकारको फाँसीवादी जुन नेतृत्व, फाँसीवादी पुलिस दमनको घोर भर्त्सना गर्दछौँ र हामी पुलिस दमन मुर्दाबाद भन्न चाहन्छौँ, फासिस्ट दलाल सरकार मुर्दाबाद भन्न चाहन्छौँ। खबरदार, तिमीहरूले एमसिसीको आज टेबल गरेर पारित गर्लौ। नेपाली जनताको आन्दोलन जारी छ। हामी कदापि हामी बलिदान दिन तयार छौँ। हाम्रा स्वाधीन, हाम्रो यो सुन्दर नेपाल हाम्रो कुनै पनि अमेरिकी साम्राज्यवाद विस्तारवादको जङ्गुलमा उनीहरूको गुलामीमा हामी पार्न दिँदैनौँ साथीहरू। त्यसकारण साथीहरू हामी जति छौँ डटेर हामी सडकमा उत्रिनेछौँ, लड्नेछौँ साथीहरू। त्यसकारण हाम्रो यो जुन हामी जुलुस आज संसद भवनको चाहिँ हामी त्यहाँ चाहिँ जाँदैछौँ साथीहरू, अगाडि बढ्नु होला। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, पुलिस दमन बन्द गर, पुलिस दमन बन्द गर, हाम्रा घाइतेहरूलाई उपचारको व्यवस्था गर, घाइतेहरूलाई।
त्यसलाई हामीले एउटा सचेत नागरिक र एउटा देशभक्त नागरिकको हैसियतले हामीले एउटा जुन किसिमको यो एमसिसी विरुद्धको एमसिसी एउटा नेपाल सरकारले अहिले 4 बजी मात्र टेबल गर्ने भनेर नेपाल सरकारले भनेको छ। अब यसमा हामी असाध्यै नै धैर्यतापूर्वक हामी जुन किसिमको हाम्रो आन्दोलन भइरहेको छ तपाईँहरूले देखिरहनु भएको छ। हामी अब यो नसोचोस् कि नेपाल सरकारदेखि लिएर सम्पूर्ण राजनीतिक दलका नेताहरूलेदेखि लिएर यो कसैको पनि एउटा प्राइभेट कम्पनी जस्तो देश बनाउनु भएको छ उहाँहरूले। यो प्राइभेट कम्पनी होइन, कसैको पनि प्राइभेट कम्पनी होइन। एकजना वक्ताले यहाँ अगाडि मात्र 2 दिन अगाडि मात्र एमालेका कि के मालेका कि के माले के जो राजनीतिक दलका नेताले एकजना भन्नुभएको थियो, अब नेपाललाई एउटा उपनिवेशको नाममा हामी उपनिवेशमा थियौँ, अब पूर्णता दिने भयो भनेर तपाईँहरूले देख्नु भएको थियो होला। जुन किसिमको यो माइतीघर मण्डलामा अघि मात्रै देख्नु भएको थियो, म त्यतिखेर उहाँहरूको माइक खोसौँ जस्तो लागेको थियो कि हामी उपनिवेशमा बसेका छौँ, हामी अहिले उपनिवेशमा छौँ। हामी एउटा नेता जस्तो मान्छेले आएर त्यो भाषण गर्न मिल्छ? हामी उपनिवेशमा छैनौँ। हामी त एउटा पूर्व सुरक्षाकर्मीको हैसियतले हामी असाध्यै नै अनुशासितको ढङ्गबाट हामी बसिरहेका छौँ। यहाँ पत्रकार मित्रहरूले त्यस्तै कुराहरू सोधिरहनु भएको छ। तपाईँहरू अब जाहिर खाउन्जेल चाहिँ केही पनि गर्नु भएन, अब अहिले आएर चाहिँ यो कुरा गर्नुभयो भनेपछि हामी गर्छौँ, हामीले त्यो सुरुवात गरेका छौँ। हाम्रो एउटा अनुशासन हुन्छ। जाहिर खाएर भन्दैमा अहिले नेपाली सेनालाई हामीले सिटी लायो, यहीँ छ ब्यारेक हाम्रो, हामीले सिटी लायो भन्दैमा अहिले नेपाली सेना यहाँ निस्किनु मिल्छ, तर हामी त्यो पर्खाइमा छौँ। हामी जुन किसिममा यो आन्दोलनमा आउनुभएका जति प्रहरी साथीहरू हुनुहुन्छ उहाँहरू पनि हामीसँगै हुनुहुन्छ। कुनै दिन उहाँहरूको हतियार अगाडि लिएर हामी पूर्व सुरक्षाकर्मी पछाडि लाग्ने छौँ। यो धैर्यता गर्नुहोस्। यदि राष्ट्रघाती एमसिसीलाई पारित गर्ने गरियो भने हामी त्यसलाई कसरी प्रतिकार गर्नुपर्छ, कसरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा त्यो समयले बताउँछ। आजलाई हामीलाई अलिकता हामीलाई, किनभने यो त हामीले सचेत नागरिकको हैसियतले एउटा सुरुवात मात्रै गरेका छौँ। हाम्रो आन्दोलन कति आँधीबेरी आउँछ, हामीसँग दुई चारवटा बटालियन सिटी लाउँदैमा सिटी लाएर निकाल्दैन, हामीलाई कुनै गाह्रो छैन। मैले तपाईँलाई अस्ति नै भनिसकेँ, 3 वर्ष म इराक बसेको मान्छे, 10 वर्ष म अफगानिस्तान बसेको मान्छे, एमसिसीको बारे चाहे सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हुन्, चाहे पुष्पकमल दाहाल हुन्, केपी शर्मा ओली हुन्, रामशरण महत हुन्, जोसुकै हुन्, यिनीलाई कको अक्षर पनि यिनलाई एमसिसीको बारे थाहा छैन। अफगानिस्तानको जनताको दुःख त्यो 10 वर्ष म भोगेको छु, इराकमा म 3 वर्ष बसेर त्यो भोगेको छु। त्यस कारणले गर्दाखेरि हामी मेरो तर्फबाट यहाँ अहिले जुन किसिमको यो आन्दोलन भइरहेको छ, यो आन्दोलन पनि हामी धेरै साथीहरूलाई हामीले धैर्यता गरिदिन्छ है, अन्यथा नारा नराइदिनुहोस् है, अनुशासनको भरानमा बसिन्छ है। हामी मुर्दाबाद र जिन्दाबादको नारा नलगाउँ। हामी चाहिँ आजलाई चाहिँ एउटा साङ्केतिक जुलुस मात्रै गरौँ। भोलि कहाँ कहाँ सिटी लाएर के के हतियार निकाल्न पर्छ त्यो हामीलाई थाहा छ। एउटा 303 लिएर निस्किएको मान्छे आज विदेशीको गुलाममा बसेर जुन किसिमको नेपालमा 10 वर्ष सशस्त्र विद्रोह, 10 वर्ष विद्रोह भयो, हामीलाई कुनै विदेशीसँग हामी हजुर भन्न जान पर्ने छैन। हामीले यहीँबाट फर्किएर बस्यो भने यही ठाउँमा चाहिँ 19 वर्ष बिताएर बसेको मान्छे हो, यहीँ निस्किन्छ नि, एउटा बटालियन यहीँ निस्किन्छ, त्यसमा केही पनि फरक पर्दैन। त्यो हामी तयार छौँ अब हामी। हस् त, धन्यवाद।
यदि कसैलाई अमेरिका प्यारो छ, अमेरिकाको डलर प्यारो छ भने प्लेन टिकट छैन भने 10-10 रुपियाँ उठाउन सुरु गर्छ। तर यदि कसैले नेपाली जनतालाई गुमराहमा राखेर हामी छाती ठोकेर एमसीसी पास गर्छौँ भन्छ भने संसद भवनभित्र प्रवेश गरेर त्यसको कठालो समातेर सडकमा पछाड्न सक्ने ल्याकत नेपाली युवाले राख्छ, हो कि होइन साथीहरू? कारण एमसीसी पास हुन्छ भनेर तपाईँले नभन्दा हुन्छ, त्यो हुँदैन, हुन दिनु हुँदैन।
तपाईँहरूलाई चित्त नबुझेका मुद्दाहरू के छ खासमा? ठ्याक्कै चित्त नबुझेका कुरा धेरैले संशोधन
के चित्त नबुझ्या हुँदा, के चित्त नबुझ्या? शेरबहादुर देउवाले के भनेर चुनाव लडेको? नेपालको विकास गर्छु भनेर चुनाव लडेको हो कि अमेरिकाको गुलामी बनेर त्यसले दिएको डलरले नेपाल विकास गर्छु भनेको हो? तपाईँले मागेर धनी भएको कोही देखाएको छ? माग्ने धनी हुन्छ अनि हाम्रो देशलाई माग्ने बनाउने? माग्न मन छ भने आर्जु र देउवाले कचौरा समातेर रत्न पार्कमा गएर माग्नु। नेपालका युवाहरू हामी वर्दी बिनाका सिपाही हो, हामी लड्न तयार छौँ, तर गुलामी हामी स्वीकार्दैनौँ। त्यसकारण एमसीसी पूर्णतया खारेज गर्छौँ। यदि जबरजस्त तरिकाले अमेरिकी साम्राज्यवादका बसाहरूले आफ्ना नेपाली गदाहरूलाई एमसीसी पारित गर्न लगायो भने अफगानिस्तानबाट जसरी अमेरिकी लखेटिएका थिए नि, नेपालबाट देउवा र गगन थापालाई लखेटेर अफगानिस्तानतिर पठाइदिन्छ।
तर काङ्ग्रेसले चाहिँ सबैजनालाई अपिल गरी पनि रहेको छ, आग्रह पनि गरिरहेको छ, नेताहरूले पनि
काङ्ग्रेस भनेको हो चाहिँ के भने क्या? महाकाली सन्धि गर्ने को हो साथीहरू? महाकाली सन्धि गर्ने त्यसको प्रधानमन्त्री कङ्ग्रेस। नेपालका जम्मै उद्योगहरू बेच्ने को? व्हाइट बडी छानबिन नगर्ने को? अहिले चाहिँ तपाईँको चाहिने। अनि त्यस्तो राष्ट्रघाती, देशघाती गण्डकी सम्झौता गर्ने, कोशी सम्झौता गर्ने, भ्रष्टाचार गर्ने, बालुवाटारको जग्गामा काङ्ग्रेसको उपसभापति विजय कुमारको नाम मुछ्यो, 10 लाख रुपियाँ धरौटी दिएर छुटाउने को? अनि त्यस्तो काङ्ग्रेसको कुरा तपाईँले हामीलाई गर्ने? काङ्ग्रेसले जति राष्ट्रघात यो देशमा कसैले पनि गरेको छैन। त्यसकारण नेपाली काङ्ग्रेसले जनतालाई के आह्वान गर्छ, के भन्छ भन्ने कुरा छोडिदिनुहोस्। नेपालका सिपाहीहरू, नेपालका योद्धाहरू, नेपालका वीर सपुतहरू के भन्छन् त्यो कुरा सुन्नुहोस् तपाईँहरू।
जस्तो भनौँ न, अहिले आजको माहौल हेर्दै जाँदाखेरि चाहिँ होइन, प्रहरीले दमन गरेको देखियो धेरै साथीहरूलाई, धेरै आम नागरिकहरूलाई पनि पक्राउ गर्नुभयो।
यो संसारमा साथीहरूलाई थाहा छ किलोसेरा अपरेसन, किलोसेरा टु अपरेसन भनेको थाहा छ, भैरवनाथ गण भनेको थाहा छ। भैरवनाथ गणभित्र लिएर जनयुद्धको बेला मान्छेलाई जिउँदै मारिन्थ्यो। किलोसेरा टु अपरेसनमा मान्छेलाई जिउँदै मारिन्थ्यो। रावणले कति अहङ्कार गर्थ्यो। रावणले के भन्थ्यो भने साथीहरू, मसँग एक होइन 10वटा टाउका छन् भन्थ्यो। त्यस्तो रावणको त पतन भयो भने देउबा को हुन्? अनि त्यस्ता मान्छेहरू, अनि तपाईँले आज दमनको कुरा गर्नुभयो होइन, लिपुलेख लिम्पियाधुरा कालापानीमा कसको सेना छ? भारतको सेना छ। अनि यी हाम्रा युवाहरूलाई दमन गर्नुको साटो त्यहाँ जान सक्दैनन्, त्यहाँ गएर लड्ने हिम्मत छ यिनीहरूको। र हामीले के भनेका छौँ भने यदि शरीरमा त्यस्तो तागत छ, शरीर चरचर गरिरहेको छ, यदि मान्छेलाई कुट्न मन लागेको छ भने लिपुलेख लिम्पियाधुरा कालापानीमा जाऊ र भारतीय सेनालाई कुट। होइन भने नेपालमा हामी तिमीहरूको विरुद्धमा प्रतिकार गर्छौँ र एक दिन तिमीहरूलाई चाहिँ हामी पतन गर्छौँ। यो कुरा तपाईँले मिडिया मार्फत सुनाइदिनु होला सरकारलाई।
निर्वाचन घोषणा भइसकेको छ स्थानीय तहको होइन, यो एमसिसीले निर्वाचनलाई कतिको असर पार्ला, पार्ला कि नपार्ला आम नागरिक?
हेर्नुहोस्, मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित गर्न खोज्यो भने नेपालमा चाहिँ यिनीहरू कोही पनि जीवित रहँदैनन्। यो कुरा तपाईँहरू ढुक्काउनुहोस्। के हामी छोड्छौँ त? पास गर्नेलाई छोड्ने? छोड्दैन। हेर्नुहोस्, धन्यवाद, नमस्ते।
कोही विदेशीसँग एक पैसा सहयोग लिएर बनेको देश होइन यो। जब यो देशका जनताले एक एक पैसा उठाएर यो देश निर्माण गर्न सक्छन् भने आज देश विकास गर्नलाई विदेशीको सहयोग किन चाहियो? कसको स्वार्थ पुरा गर्नको लागि विदेशीको सहयोग चाहिएको छ? ठिक छ, सहयोग पनि लिन्छौँ, नलिने भनेको होइन, तर उसका शर्तहरू स्वीकार गरेर किन सहयोग लिने? सहयोग त हाम्रो इच्छा अनुसार हुनुपर्ने होइन। जुन विषयमा हामीलाई सहयोग चाहिन्छ त्यो विषयमा हामीलाई सहयोग देऊ, जुन उद्देश्यको लागि हामी सहयोग माग्छौँ त्यो उद्देश्यको लागि सहयोग देऊ।
सहयोग भनिसकेपछि त्यहाँ शर्त लादिँदैन क्या, यहाँ त शर्त लाग्ने काम भएको छ। कतिपय मित्रहरूले एमसीसीका मुद्दा राम्रा नराम्रा भनेर केलाइराख्नु भएको छ, त्यो पनि नगरौँ, हामी केलाउनै पर्दैन। नेपाली जनताले चाहिँदैन भनेपछि सक्यो, चाहिँदैन भनेपछि चाहिँदैन। चाहे अमेरिकाले हामीलाई तिम्रो देश सुनकै बनाइदिन्छु भने पनि चाहिँदैन, अब कुरो सक्यो। हामी जे छौँ त्यसमै खुसी छौँ, जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा खुसी छौँ। हामी हाम्रो देश आफै बनाउँछौँ। यो कुरामा प्रत्येक नेपालीहरू प्रष्ट हुन आवश्यक छ। सँगसँगै राप्रपा बाहेक अन्य राजनीतिक दलमा आबद्ध हुनुभएका नेपाली नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले हामी इतिहास निर्माणको एउटा यस्तो सङ्गीन घडीमा उपस्थित भएका छौँ जहाँनिर अब कित्ता काट गर्नुपर्ने अवस्था आइसकेको छ, ध्रुवीकरण प्रष्ट रूपले गर्नुपर्ने अवस्था आइसकेको छ। हामी कतापट्टि उभिने? राष्ट्रद्रोहीप्रति उभिने, राष्ट्रवादीप्रति उभिने? कित्ता काट गरौँ, आफ्नो मानसिकतालाई प्रष्ट बनाऊ। यदि तपाईँहरू राष्ट्रवादी हो र राष्ट्र निर्माणको लागि, राष्ट्रियताको लागि उभिन चाहनुहुन्छ भने खुलेर राप्रपामा आउनुहोस्, राप्रपालाई समर्थन गर्नुहोस्। होइन हामी देशै डुबाउँछौँ, हामी चाहिँ देश बर्बाद गरिदिन्छौँ, हामी देशद्रोही नै बन्छौँ भन्ने तपाईँहरूको चाहना हो भने काङ्ग्रेस, कम्युनिस्ट, समाजवादी लगायतका राजनीतिक दल छन्, त्यतैतिर चप्केर बस्नुहोस्। तर देशद्रोहीको पछाडि लागेर, भ्रष्टाचारीको पछाडि लागेर राष्ट्रवाद पनि नखोज्नुहोस्, राष्ट्रिय सुरक्षा पनि नखोज्नुहोस्, राष्ट्रिय एकता पनि नखोज्नुहोस्, सुशासन पनि नखोज्नुहोस्। यदि राष्ट्रिय अखण्डता चाहिन्छ भने राष्ट्रिय अखण्डताको नारा लिएर बोकेको पार्टीलाई समर्थन गर्ने हो। राष्ट्रिय अखण्डता प्यारो छ भन्ने तर देशलाई टुक्रा टुक्रा बनाउन हिँडेका राजनीतिक दललाई समर्थन गरेर राष्ट्रिय एकता बलियो हुँदैन। यो कुरो प्रत्येक नेपालीले बुझ्न आवश्यक छ। आज आएर यो एमसीसी को विषयले यति गिजोलेको छ, हामीहरूलाई यति तनाव दिइरहेको छ कि सारा काम छोडेर यही विषयमा पुरा देश यही विषयमा टाउको दुखाएर बसेको छ, यही विषयमा बहसहरू चलिरहेका छन्, यही विषयमा बिचरा सुरक्षाकर्मी मित्रहरूको पनि तनावमा हुनुहुन्छ उहाँहरू पनि। नेपालको सुरक्षाकर्मीलाई धन्यवाद चाहिँ हामीले दिनुपर्छ। किन दिनुपर्छ? देशद्रोहीहरूलाई संरक्षण दिएर बस्नु भएको छ, राष्ट्रवादीहरूलाई पिट्नको लागि तयार भएर बस्नु भएको छ। एउटा कुरा नबिर्सिनुहोस्, तपाईँले खाने तलब हामीले तिरेको करको पैसा हो। त्यो कर हामीले दुःखले कमाएको पैसाले तपाईँहरूलाई दिएका छौँ र तपाईँहरूको मनमा पनि एमसीसी पास होस् भन्ने छैन, हामीलाई थाहा छ, त्यो तपाईँहरूको बाध्यता हो। तर अलिकति तपाईँहरू सन्तुलित भइदिनुहोस्, अलिकति हामी सन्तुलित हुन्छौँ, मिलेर यो विषयलाई असफल बनाऊ। किन देश तपाईँको पनि हो, देश हाम्रो पनि हो, सबै नेपाली, तपाईँहरू पनि यही देशको चाहिँ सन्तान हो, हामी पनि यही देशको सन्तान हो। तपाईँ र हामी लडेर, तपाईँ र हामी जुधेर त्यो एमसीसी पारित गर्छु भनेर संसद भवनभित्र बसेका राक्षसहरूलाई किन हँसाउने हामीले? किन उनीहरूको मनोबल बढाउने काम गर्ने? मिलेर यो अभियानलाई सफल बनाऊ। किन देश त तपाईँको पनि भोलि यो यदि यस्तै राष्ट्रघाती सम्झौताहरू कतिपयले भन्छन् एमसीसीमा नेपालले चाह्यो भने खारेज गर्न सक्ने बुँदा पनि त राखिएको छ भन्छन्। त्यो बुँदा त महाकाली सम्झौता गर्दा पनि राखिएको थियो। यत्रो वर्ष भइसक्यो, खै त त्यो खारेज भएको? एउटा इँटा थपिएको छैन त्यहाँ, गएर बरु हेर्नुहोस् महाकालीमा।
एमसीसी मुर्दाबाद। सबै राष्ट्रवादी साथीहरूलाई एकजुट बनिदिनका लागि हार्दिक अपिल गर्छु। हस्, जय नेपाल, जय राष्ट्रवाद।
मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन अनुदान स्वरूप नेपाललाई दिने भनेर भनिएको छ, त्यसमा तपाईँको जुन 70वटा शर्तहरू छन्, त्यो शर्तमध्येको 7वटा र केही बुँदाहरू चाहिँ एकदम राष्ट्रघातीहरू छन्। र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज मात्रै होइन, विगतदेखि नै यो एमसीसी को विरुद्धमा बोलिरहेकै हो। हाम्रा शीर्ष नेताहरूले पनि र हामी भातृ सङ्गठनहरूले पनि यो कार्यक्रम गरिरहेका नै थियौँ। तपाईँहरू मिडियालाई पनि अवगतै होला कि हामीले सेप्टेम्बर 13 मा पनि राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनले एमसीसी विरुद्धमा आन्दोलन गरिसकेको अवस्था हो र तत्पश्चात पनि हामीले एमसीसीको विरुद्ध पटक पटक गर्दाखेरि यो नालायक सरकारले हामीलाई, हाम्रो सङ्गठनलाई र हाम्रा केही साथीहरूलाई गिरफ्तार गरिएको पनि हो र त्यसको निरन्तरता दिँदै आज हामी सम्पूर्ण भातृ सङ्गठनहरू एक ढिक्का भएर एमसीसीको विरुद्धमा लागेका छौँ। तर यसको मतलब मैले भन्न खोजेको यहाँलाई के भन्नु होला भने अनुदान भनेपछि हामीले लिनुपर्छ, लिने हो। सबै देशको अनुदान लिइरहेको छौँ हामीले, अमेरिकाको अनुदान नलिने भनेको होइन। तर यदि अनुदान साँच्चीकै दिइरहेको हो भने किन त्यहाँ शर्तहरू राखियो? हाम्रो प्रश्न त्यहाँ छ। किन तपाईँको राष्ट्रघाती शर्तहरू त्यहाँ राखियो जुन नेपाललाई कुनै हालतमा पनि मान्ने छैन? त्यो देश र जनताको लागि एकदम राष्ट्रघात साबित भइसकेको अवस्था छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनिरहेको छ भन्नुहोला भने केही बुँदाहरू जुन राष्ट्रघातीहरू छन् त्यसलाई सच्याएर मात्रै यो पास गर्नुहोस्, नत्र भने कुनै पनि हालतमा राष्ट्रिय प्रजातन्त्र पार्टीले र राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठनले चाहिँ हामीले यो मान्ने हुने छैन। र अमेरिका भनेको हाम्रो मित्र राष्ट्र पनि हो। अमेरिका भनेको हाम्रो एकदम मित्र राष्ट्र हो। किन भन्नुहोला भने नेपाललाई संयुक्त राष्ट्र सङ्घमा लाने पनि अमेरिका नै हो। त्यसैले हाम्रो उहाँ धेरै मित्रहरू हुनुहुन्छ। तपाईँहरूलाई राप्ती गुण भन्ने योजनालाई पनि अमेरिकाले लिएर आएको हो, जसले तपाईँको चितवनमा तपाईँको चितवन खोलिएको छ, हेटौडा र चितवनको बाटो अमेरिकाले खोलिदिएको छ। उहाँ हाम्रो धेरै नजिकको मित्र हुनुहुन्छ अमेरिका। तर एउटा मित्रले एउटा मित्रलाई आफ्नो स्वार्थको लागि त्यो मित्रलाई तपाईँको चाहिँ दबाउन खोज्नु भनेको यो अप्रजातान्त्रिक र अलोकतान्त्रिक हो। यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतदेखिबाट लिएर विरोध गर्दै आएको छ। र आजको यो जुन नालायक सरकार छ, यो सरकारले यो सरकारले जुन अहिले अमेरिकाको एमसिसीलाई जसरी पनि पास गर्नुपर्छ भनेर लागिरहेको हुनाले गर्दाखेरि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी कतै यिनीहरू डलरमा बिकेका त होइनन् भन्ने हामीलाई शङ्का मात्रै होइन कि अब हामी यसमा चाहिँ तपाईँको विश्वस्त भइसकेका छौँ। त्यसैले हामीले के भनिरहेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनिरहेका छन् भनेदेखि कुनै पनि हालतमा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि हालतमा यथास्थितिमा चाहिँ एमसिसी पास गर्नु हुँदैन। यदि एमसिसी पास गरिएन लागिएछ भनेदेखि यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी कडा रूपमा चाहिँ तपाईँको जनताको माझ जानेछ र आन्दोलनमा उत्रिनेछ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
अबका भावी कार्यक्रमहरूका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी एमसिसीको विषयमा जसरी सडकमा आएको छ, सडकमा आउनुपर्ने दबाब चाहिँ विभिन्न अभियान सङ्घ सङ्गठन राष्ट्र पक्षधरहरूले दिइरहेको अवस्थामा चाहिँ सडकमा आएको छ। अब यो सडक आन्दोलन जसरी आज सुरुवात भएको छ, अब कसरी अगाडि बढ्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी पार्टी हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियताको सन्दर्भमा, सार्वभौमताको सन्दर्भमा, अखण्डताको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि खबरदारी गर्ने काम गरिराखेको छ। र यो एमसिसीको विरोधमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो भातृ सङ्गठनहरू मार्फत विरोध जनाउने काम गरेको छ। र यो एमसिसी जुन दिनबाट नेपाललाई चाहिँ यो सहयोगको रूपमा अमेरिकाले चाहिँ एउटा प्रस्तावमा ल्यायो, त्यो दिनदेखि नै एमसिसीको बारेमा विभिन्न किसिमका दृष्टिकोणहरू, विभिन्न किसिमका तर्कहरू, विभिन्न किसिमका धारणाहरू नेपाली जनताको बिचमा आयो र नेपाली जनतालाई यो एमसिसीले विभाजित गर्यो। र जुन परियोजनाले, जुन सहयोगले नेपाली जनतालाई विभाजन गर्छ, त्यो सहयोग नेपालीको लागि, नेपालको लागि उपयुक्त हुँदैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो। र एमसिसीको यो यथास्थितिमा कुनै पनि कस्टमा यथास्थितिमा पास गर्नु हुँदैन भन्ने मान्यता राख्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। र जसरी यो एमसिसीलाई नेपाल र नेपालीको लागि, यो एमसिसी नेपाल र नेपालीको उन्नति र प्रगतिका लागि छ, यो एमसिसी लिऊ भन्ने जुन ढङ्गबाट अमेरिकाको चाहिँ जुन एउटा प्रस्ताव छ, त्यो लिइराख भन्दाखेरि हामीले थुप्रै परियोजनाहरू, थुप्रै सहयोगहरू हामीले विभिन्न देशबाट लिएका छौँ, अमेरिकाबाट पनि लिएका छौँ। तर सबै सम्झौताहरू गभर्मेन्टको लेभलबाट पास भएको छ। तर यो एउटा यस्तो परियोजना भयो जसलाई संसदबाट अनुमोदन गराउनुपर्छ भनेर भनेको छ। र यो संसदबाट नै अनुमोदन गराउनु पर्ने यो सहयोग, यो परियोजना कस्तो हो? त्यसले गर्दाखेरि यसको नियतमा नै खराब छ भन्ने हामीलाई लागेको कारणले एमसिसी राष्ट्रहित छैन, राष्ट्रको हितमा छैन, नेपाली जनताको हितमा छैन, यो अनुकूलमा छैन। त्यसकारण यथास्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी एमसिसी कुनै पनि हालतले पास गर्नु हुँदैन भन्ने मान्यता राख्छ।
अब एमसिसीको विषयमा यदि मतदान भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले विपक्षमा मतदान गर्छ, टेबल भएको अवस्था।
होइन, हामी त यथास्थितिमा एमसिसी पास गर्नु हुँदैन भनेर हामी त सडकमा आइसक्यौँ। भनिसकेपछि त्यो प्रश्न छ। यथास्थितिमा यदि सरकारले यसलाई परिपक्व ढङ्गले म्याच्योर पारेर यसले सरकारले प्रस्ताव प्रस्तुत गर्दैन भने र राष्ट्रिय प्रजातन्त्र पार्टी त यसको विपक्षमा हुन्छ भन्ने त यो आजकै यो हाम्रो विरोध कार्यक्रमले त्यो कुरालाई पुष्टि गर्छ, त्यो कुरालाई सङ्केत गर्छ।
अनि विरोध कार्यक्रम त यहाँ त कस्तो छ भने माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी जो एमसिसीको विपक्षमा जुन कुरा उठाइरहेका छन्, तर सडकमा पनि त आइरहेका छन् नि, सडकमा पनि प्रदर्शन गर्ने, अर्कोतर्फ एमसिसीको विषयमा विरोध गरिरहँदा सडकमा पनि प्रदर्शन गर्ने, उता सहमतिका कुराहरू पनि बाहिरिएको अवस्था छ।
यो सबै ताक परे तिवारी नत्र गोतामे भन्ने उखानलाई चरितार्थ गर्ने क्रियाकलाप र गतिविधि हो। एक ठाउँमा आफ्नो अनुकूल भयो भने त्यही ढङ्गले प्रस्तुत हुने, प्रतिकूल हुन लाग्यो भने त्यही ढङ्गले प्रस्तुत हुने, त्यो ढङ्गको चरित्र र त्यो ढङ्गको व्यवहार अन्य अन्य दलहरूले देखाइराखेको छ। र आज त्यही दलहरूको अपरिपक्वताको कारण, अदूरदर्शिताका कारण जुन ढङ्गले यसलाई नेपाली जनताको बिचमा ल्याउनु पर्ने थियो त्यो नल्याएको कारण आज यो परियोजना, यो सहयोग विवादित बन्न पुग्यो। त्यसको प्रमुख कारण भनेको त्यही दलहरू नै, त्यही दलहरूको अकर्मण्यता, त्यही दलहरूको चाहिँ सुझबुझमा कमीको कारण आज एमसिसी नेपाली जनताको हितमा छैन, अनुकूलमा छैन, नेपाली जनतालाई हित गर्दैन भन्ने जुन ढङ्गले चाहिँ एउटा विचार प्रवाह भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि के मान्यता राख्छ भने यथास्थितिमा एमसिसी मुलुकको हितमा छैन, नेपाली जनताको हितमा छैन भन्ने कुरामा विश्वास गर्छ।
अब यो एमसिसीलाई नि यो व्यवस्थासँग जोडेर पनि विश्लेषण गर्ने गरिन्छ, विभिन्न तर्कहरू राख्ने गरिन्छ। यो व्यवस्थामै यस्ता किसिमका सन्धि सम्झौताहरू चाहिँ बढी भएका छन्। यस्ता सन्धि सम्झौताहरू यो व्यवस्थाले गर्दाखेरि, अहिलेको व्यवस्थाले गर्दाखेरि आइरहेको छ। यी राजनीतिक दलका पात्र प्रवृत्तिहरूको कारणले आइरहेको छ भन्दाखेरि यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ यो व्यवस्थाको विरुद्धमा विशेष गरी हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाको विषयमा जुन किसिमले सडक आन्दोलनको लागि जुन किसिमको दबाब बाहिरबाट जुन किसिमको आइरहेको छ नि, समान विचारधाराहरू भएका अभियान सङ्घ संस्थाहरूसँग एकीकरण गर्ने पछिल्लो राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णयअनुसार त्यो अनुसारको विभिन्न अभियानहरू पनि समाहित हुने क्रम जारी रहेको अवस्थामा चाहिँ अबको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ?
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो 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 सिद्धान्तप्रति प्रष्ट छ, दृढ छ, अडिग छ र राष्ट्रिय प्रजातन्त्र पार्टी राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भन्ने मान्यता राख्छ।
सडकमा आउँछ अब राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था पुनर्स्थापनाको लागि?
र हामीले जुन भन्दै आएका छौँ त्यसको अभावमा अहिलेको प्रणालीले, अहिलेको व्यवस्थाले मुलुकको हित गर्दैन भनेर त हामीले भन्दै आएका छौँ। र कुनै पनि व्यवस्था साध्य होइन, यो माध्यम हो। र यदि यो व्यवस्थाले नेपाली जनताको हित गर्दैन, नेपाली जनताको उन्नति गर्दैन, नेपाली जनताको भावनालाई सम्बोधन गर्दैन भने नेपाली जनताले यस्ता किसिमका प्रणाली नेपाली जनता र नेपालको लागि भनिएको यस्ता माध्यमहरूलाई भत्काउँछ, यसलाई विस्थापित गर्छ। त्यसकारण यदि बेलैमा बुद्धि पुर्याइएन भने यहाँले प्रश्नमा सोध्नु भए चाहिँ नेपाली जनताले यो प्रणालीको, यो व्यवस्थालाई विस्थापित गर्दै राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रलाई स्थापना गर्नको लागि त्यो समय र परिस्थिति नआउला भन्न सकिँदैन।
तर निर्वाचनको तयारी गरिरहेको छ राप्रपा। स्थानीय निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा सडकमा आउन चाहिँ चाहँदैनौँ भनिरहँदाखेरि आजदेखि चाहिँ त्यो अवस्था तोडिएको अवस्था हो।
होइन, मैले अघि पनि भने मुलुकको र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राष्ट्रवादी पार्टी हो र राष्ट्रियताको सवालमा नेपाली जनताले उठाएका मुद्दाहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो भावनालाई सम्बोधन गर्ने प्रयास गर्छ। र अहिले एमसिसीको विरोधमा जुन ढङ्गले चाहिँ देशव्यापी रूपमा जसरी यसको नकारात्मक जुन ढङ्गको मेसेज प्रभाव भइराखेको छ, एमसिसीले हित गर्दैन भन्ने जुन जहीँ तहीँ त्यो किसिमको भावनाहरू हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, पढिराखेका छौँ, हेरिराखेका छौँ। र त्यसकारण यो नेपाली जनताको भावनालाई, नेपाली जनताको यो मागलाई, नेपाली जनताले नचाहेको यो एमसिसीलाई सरकारले पास गर्नु हुँदैन भनेर नेपाली जनताको भावनालाई सम्बोधन गर्नको लागि हामी सडकमा अहिले आयौँ। र भोलि यदि नेपाली जनताको यो भावनालाई, यो मागलाई सरकारले सम्बोधन गरेन भने अझ हामी सशक्त रूपमा अगाडि बढ्छौँ।
तर सशक्त रूपमा अगाडि बढ्नको लागि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष कमल थापाले पार्टीबाट अलग भएको घोषणा गरेर नयाँ पार्टीमा उहाँ अध्यक्ष बनिसक्नु भएको अवस्था छ। धेरै पदाधिकारीहरू पनि त्यहाँ समाहित हुने कुराहरू बाहिर आइरहँदाखेरि चाहिँ विभिन्न भातृ सङ्गठनका व्यक्तिहरू चाहिँ राप्रपा नेपाल जुन अहिले कमल थापाले अध्यक्ष हुनुभएको पार्टीमा चाहिँ समावेश भएको खबरहरू आम सञ्चार माध्यममा पनि बाहिर आइरहँदाखेरि कमल थापाको अभावमा चाहिँ जुन किसिमको एउटा खाडल त देखियो नि राप्रपामा, त्यो पूर्ति कसरी गर्छ अब राप्रपाले?
त्यसले केही फरक पर्दैन। अब राप्रपाबाट परित्याग गरेर जानुभएको निवर्तमान अध्यक्ष कमल थापा उहाँको अभावले विरोध कार्यक्रममा असुर ग्यास पनि प्रहरीले चाहिँ हान्न थालिसक्यो। त्यसले गर्दाखेरि सरकार निरीह छ। सरकार के छ भने नेपाली जनताको यो मागलाई दबाएर नै ऊ चाहिँ यसलाई चाहिँ पास गराउने पक्षमा ऊ देखिएको छ। तर नेपाली जनता एमसिसीको विरोधमा छ, विपक्षमा छ। एमसिसी नेपाली जनताको हितमा छैन, अनुकूलमा छैन। त्यसकारण नेपाली जनताको अगाडि सरकार टिक्न सक्दैन। धन्यवाद।
राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडेर श्रीपाद बडबहादुर अधिराज पृथ्वी नारायण शाहले आर्यको मुलुकको यो आर्यको मुलुकभित्र कसैले गिद्धे नजर लाउँछ भने यहाँ अहिले हाम्रा श्रद्धेय प्रेम बस्नेत दर्शावले जसरी भन्नुभयो त्यस्तै म पनि एउटा छेत्रीको यस्तो नेतृत्व गर्ने हिजोको इतिहासहरूलाई सम्झिने हो भने यो देश सोमालिया, सिरिया र अफगानिस्तान बनाउन कुनै पनि हालतमा हामी दिँदैनौँ भनेर हामी सडकमा आएछौँ। भूतपूर्वकहरू हामी जहिले पनि सडकमा छौँ। आज हामी लगभग 8-10 वर्ष भइसक्यो हामीले यो जब गणतन्त्र परिवर्तन भयो र सबै कुरा
तपाईँ सुन्नुहोस् त, तपाईँ के बोल्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? तपाईँ त्यतिको जिम्मेवार मान्छेले सेनाको हतियार खोसेर हामी नेताको विरुद्ध प्रयोग गर्छौँ भन्न मिल्छ, सुहाउँछ, सक्नुहुन्छ?
थाहा छ। होइन, मेरो देशको अस्मिता लुट्छ भनेर मेरो छातीमा मलाई गोली हान्न आउनु त पनि मैले खोज्नुपर्छ।
अनि अस्मिता लुटिनेछ भन्नु होइन तपाईँले नै?
गर्नु लुटिसक्यो, अस्मिता त लुटिसक्यो, तर यो समय आयो, समय नै बलवान भनेको छ।
कहिले खोज्नुहुन्छ सेनाको हतियार? समय त आइसक्यो त।
समय आयो, तर तपाईँ हामी पत्रकारले मात्रै, मैले मात्रै गरेर हुँदैन। पत्रकार, वकिल, सेना, पुलिस, अन्य सम्पूर्ण व्यापारीहरू सबै अब लागेर देशको
हामी जाँदैनौँ है, हामी जाँदैनौँ सेनाको हतियार खोस्न।
हामी मैदानमा छौँ, हामी जाँदैनौँ सेनाको हतियार खोज्न।
तपाईँ जाने होइन, म जान्छु, म होइन, समय आउँछ।
कहिले जानुहुन्छ? अहिले जानुहुन्छ?
यो समयको निर्णयको आन्दोलन हो कि जबसम्म यो देश रहँदैन, सोमालिया, सिरिया र अफगानिस्तान भन्दा हिजो प्रचण्ड, बाबुराम, शेरबहादुर देउपा यी गद्दारीहरूलाई, यी छ नि जति पनि गणतन्त्रवादीहरूका गद्दारीहरू
ल हिँड्नुहोस् अघि अघि।
तपाईँकै अगाडि हतियार लिएर बसेका सुरक्षाकर्मीहरू छन्, कहिले खोज्नुहुन्छ?
होइन, उहाँहरू चलामा होइन, उहाँहरूले पनि हतियार हो नि, उहाँहरूले हतियार पनि हिजोको दिनमा मैले बोकेर हिँडेको थिएँ नि, आज भोलिको दिनमा परिस्थिति आयो भने बोक्नु पर्ने
कहिले बेला आउने तपाईँहरूको? तर तपाईँले भन्नुभएको छ नि परिस्थिति आयो भने, परिस्थिति आइसक्यो।
पछि आउँदैछ।
तपाईँहरूले भनेअनुसार परिस्थिति आइसक्यो, त्यो दिन आइसक्यो।
हामी त हेर्नु तातो गोली, म राष्ट्रको लागि मेरो आमाको अस्मिता लुट्छ भने मलाई तातो गोली खान तयार छ, मेरो दाजुभाइले तातो गोली हान्नु, म खान तयार पास गरेर दिँदा कुनै पनि त्यो हालतमा दिनु न, यदि गयो भने पहिलो
एमसिसी पास भएपछि हो हतियार खोस्न जाने?
अमेरिकन सेना आइसकेपछि हतियार बोक्ने हो कि अहिले नै बोक्नुहुन्छ?
शहीद हुन म तयार हुँदैछु।
पास त आज हुँदैछ पास एमसिसी।
होइन, कुनै हालत हुँदैन, लेखेर दिन्छु, कुनै हालत हुँदैन।
किन हुँदैन?
उनीहरूलाई यिनीहरू चाहिँ यी गिद्धे नजरले यी खाना पाएका यी दलाल छ नि, उयो के हुँडारहरू, यी हुँडारहरू कि भारतका हुँडार जस्तो बाबुराम भट्टराई म खाएर होइन, म कसैको 1 रुपियाँ 1 पैसा 1 लाम नखाएर हिजोको इतिहास हेर्ने हो भने मेरो नगरपालिकामा डाक्टर बाबुराम भट्टराईले हरापेको जग्गा 77 रोपनी जग्गा रोक्ने मान्छे नि म हुँ।
तपाईँ खान नपाएर कराउनु भएको यहाँ? अनि?
चुनौतीको साथ भन्दैछु।
हुन्छ,
यस्तो भन्नेलाई उहाँहरूलाई पनि मेरो यो देशको लागि यी गद्दारीहरूलाई जसरी पनि हामी गद्दाफीले भगाए जस्तो अब हामीले नेपाली जनता तपाईँ हामी सबै मिलेर भगाउनुपर्छ भन्ने जोरदार माग गर्दै यी दुई शब्द अन्त्य गर्छु। र एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद, एमसिसी खारिज, पूर्ण रूपमा खारिज हुनुपर्छ भन्ने जोरदार माग गर्न चाहन्छु। हस्त, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।